गुल्मी जिल्लामा पछिल्लो समय वन डढेलोको जोखिम बढ्दै गएको छ। यसलाई मध्यनजर गर्दै डिभिजन वन कार्यालय गुल्मी तथा स्थानीय तह विभिन्न सरकारवालाहरूले संयुक्त रूपमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरेका छन्। कार्यक्रममा स्थानीय बासिन्दाहरूलाई वन डढेलो कसरी लाग्छ, यसबाट हुने क्षति के हो र कसरी यसलाई रोक्न सकिन्छ भन्ने बारे जानकारी दिएको थियो।
वनमा अथवा घरमा गोठमा आगो लगाउँदा पनि के अरे प्रयोग गर्दा पनि होसपूर्वक गरौँ, होइन? खेतबारीमा आगो लगाउने चाहिँ निषेध नै गरौँ। यो अहिले गर्मीको सिजनमा निषेध नै गरौँ। यति हामीले आफै मात्रै सचेत भइयो भने लगभग लगभग धेरै आगो लागि चाहिँ नियन्त्रण गर्न सकिन्छ।
विशेष गरी गर्मी र सुक्खा मौसममा जङ्गलमा आगो लाग्ने सम्भावना बढी हुने भएकाले खुला आगो नबाल्ने र वन क्षेत्रमा सावधानी अपनाउन आग्रह गरिएको छ।
आगो लागिहाल्यो भने हामीले विभिन्न कार्यालयहरूमा समयमै सूचना जाहेर गर्ने, आगो लाग्न नदिने, लगाउने व्यक्तिलाई अफिसमा गोप्य सूचना दिने हाम्रो काम हो।
वन डढेलो लागेमा तुरुन्त खबर गर्न र नियन्त्रणमा सहयोग गर्न सबैलाई अनुरोध गरिएको थियो। वन संरक्षणका लागि जनचेतना नै सबैभन्दा प्रभावकारी उपाय मानिन्छ। सबैको सहकार्यले मात्रै वन डढेलो न्यूनीकरण गर्न सकिने विश्वास गरिएको छ।
नेपाली सेनाले मात्रै, सुरक्षा निकायले मात्रै, जिल्ला वन कार्यालयले मात्रै र जनप्रतिनिधिले मात्रै यो आगो जोगाउन सक्छ, डढेलो जोगाउन सक्छ भन्ने कुरो बुझ्यो भने त्यो चाहिँ अधुरो हुन्छ, अपुरो हुन्छ। त्यस कारणले यो वन जोगाउने कुरामा तपाईँ सबैकै उत्तिकै महत्त्वपूर्ण भूमिका छ। विकास भनौँ, समुन्नति भनौँ, प्रत्येक कुराहरू, प्रत्येक इन्डिकेटरहरू हामीले पुरा गर्नको निम्ति नागरिकको साथ चाहिन्छ।
वन डढेलो नियन्त्रणमा प्रभावकारिता, तीन तहका सरकार र समुदायको सहभागिता भन्ने नारासहित सचेतनामूलक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। कार्यक्रममा डढेलोको कारण वातावरण, अर्थतन्त्र तथा जैविक विविधतामा पर्ने असरबारे गम्भीर छलफल गरिएको थियो। गर्मी र सुक्खा मौसमसँगै डढेलोको जोखिम बढ्दै जाँदा समयमै सचेतना र सहकार्य नै नियन्त्रणको मुख्य उपाय हुने देखिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।